प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ क्रुस बोकेर पछ्याउने चेला, लुका 14:27। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। येशूले आफ्नो चेला हुनको लागि कुनै सुख सुविधा र प्रलोभनको कुराहरू गर्नु भएन। मलाई पछ्याउ र विश्वास मात्र गर भन्नु भएन, तर आफ्नो क्रुस आफै बोकेर मेरो पछि लाग। यदि क्रुस नबोकी मेरो पछि लाग्छ भने त्यो मेरो चेला हुन सक्दैन भनेर प्रष्ट भन्नुभयो। येशूको यो निमन्त्रणालाई, यो सन्देशलाई त्यति हलुका रूपमा लिनु हुँदैन। यो एउटा आत्मिक गहिरो चुनौतीपूर्ण प्रतिबद्धताको आह्वान हो। तर विडम्बना, आज धेरै मानिसहरू, ख्रिस्टियन अगुवाहरू क्रुस नबोकिकन येशूको चेला बन्ने दौडमा छन्। साँचो चेलाले क्रुस बोक्नै पर्छ। पहिलो नम्बर, क्रुसको अर्थ। क्रुस भनेको पीडा सहनु मात्र होइन, समर्पण र मृत्युलाई रोज्नु हो। यो नितान्त व्यक्तिगत छनौटको कुरा हो। येशूले यसरी भन्नु भएन, मेरो पछि लाग, मेरो पछि लाग्नेले मेरो क्रुस बोकोस्। बरु उहाँले भन्नुभयो, आफ्नो क्रुस आफै बोकोस्। हरेक मानिसको क्रुस फरक हुन्छ। येशूको चेला हुन आत्मिक र शारीरिक सङ्घर्ष धेरै आउँछन्। येशूको चेला हुन आत्मिक र शारीरिक सङ्घर्ष धेरै आउँछन्। त्यसको सामना गर्न तयार हुनुपर्छ। क्रुस मृत्युको साधन हो। तत्कालीन समयमा रोमी साम्राज्यमा क्रुस मृत्यु दण्डको सजाय थियो। क्रुस बोक्ने कुरा केही क्षणको लागि होइन, यो दैनिक समर्पणको जीवन हो। लुका 9:23 येशूले भन्नुभयो, दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। दोस्रो नम्बर, क्रुस बोकेर पछ्याउनुको विशेषता, आत्मत्याग गर्नुपर्छ। येशूलाई पछ्याउन आफूलाई, आफ्नो इच्छालाई इन्कार गर्नुपर्छ। कष्टहरूलाई प्रेमपूर्वक स्वीकार गर्न सक्नुपर्छ। चेला बन्नेले आलोचना, घृणा, तिरस्कार, अपमान सहन तयार हुनुपर्छ। भोक, प्यास, अभाव, सतावट झेल्न तयार हुनुपर्छ। तेस्रो नम्बर, क्रुसको पछाडि महिमा छ। क्रुस दुःख र पीडा हो, तर क्रुसको पछाडि पुनरुत्थान अर्थात् नयाँ जीवन छ। क्रुस बोकेर येशूलाई पछ्याउनेहरू कहिल्यै हार्दैनन्। उनीहरूको अन्त्य हार होइन, विजय हो। हामी येशूलाई उदाहरणको रूपमा हेर्न सक्छौँ। उहाँले आफ्नो क्रुस आफै बोकेर पछि अनन्तको महिमा प्राप्त गर्नुभयो। हामीले उहाँको बाटो पछ्याउने हो भने हाम्रो निम्ति पनि येशूले त्यो महिमा तयार गर्नुभएको छ। रोमी 8:17 उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ भनेर लेखिएको छ। त्यसैले प्रिय श्रोतावृन्द, हामी येशूको चेला बन्न चाहने हो भने आफ्नो क्रुस आफै बोकेर उहाँको पछि लागौँ। यो त्यति सजिलो भने पक्कै छैन। यसको लागि पूर्ण समर्पणता र अठोटको साथ लागौँ। येशू हामीसँग हुनुहुन्छ। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।